गोर्खाल्यान्डको प्राइभेट बिल भए पनि लिएर आउनुहोस्, बिल लिएर आउनुहोस् र गोर्खाल्यान्डको लागि लबी चलाउनुहोस्, हेर्छौँ। अब यो विदिन 2026 को चुनाव अगाडि गोर्खाल्यान्डको निम्ति केन्द्रले हामीलाई के दिँदो रहेछ त्यो अनुसारमा चाहिँ पहाडले त्यति बेला भोट हालेको हुन्छ। जबकि पहाडमा शान्ति बहाली गर्नुपर्छ भनेर चाहिँ चिठी लेख्ने चाहिँ को? अहिले यहाँनिर अजय एडवर्ड, निरज जिम्बा, हाम्रो खरसाङकै हो भने पिसी अग्रवाल, पहिलाको एमएलए छेत्री, सम छेत्री, पहाडबाट खरसाङबाट गयो भनेदेखिलाई वार्ड नम्बर 19 को दुर्गा प्रधान, उहाँको एमपी कोष र केन्द्रको कोषले आज पहाडमा के चाहिँ विकास गरेको छ तपाईँहरूले यो कुरो प्रश्न गर्नु सक्नुपर्छ। प्रति महिनाको 800 रुपियाँ प्रतिदिनको हाजिरा दिने अरे महिनामा पाउँछ अरे भन्ने यो पनि पत्याउने कुरा हो। पहाडमा यो जुन चाहिँ प्रकारको पश्चिम बङ्गाल राज्य अन्तर्गत दार्जिलिङ पहाडमा पनि एउटा चुनावको माहौल छ। यो चुनावको माहौल सँगसँगै पहाडमा राजनीतिक दाउपेच निरन्तर बढिरहेको छ है। र त्यसले गर्दाखेरि जुन चाहिँ चुनावको माहौलमा मात्रै अहिले हामीले विभिन्न किसिमको चर्चा परिचर्चाहरू देख्दैछौँ, गोर्खा जातिको समस्या समाधान होइन। अनि अहिले फेरि बारम्बार हामी देख्छौँ चुनावको माहौलमा मात्रै यो इन्टरलोक्युटर भन्ने कुरो एउटा प्रश्न खडा गरेर अगाडि लिएर आउँछ है। यो यस्तो चिजहरू भइरहेको छ। र गत केही दिन हामीले फेसबुक मार्फत देख्न पायौँ, पहाडको सत्तामा अहिले एमपीको चुनाव गएर जितेका हाम्रो एमपीज्यूले भन्नुहुँदै थियो कि सम्पूर्ण पहाडको विभिन्न राजनीतिक दलहरू सँगसँगै अनित थापाज्यूको दाजुको पनि पार्टीको मनसाय के छ बुझ्ने चाहन्छौँ भन्ने कुरा हुँदै थियो। र उहाँलाई एउटा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा महकुमा समितिको एउटा अध्यक्षको हैसियतमा र पार्टीको टेक के छ भन्दाखेरि चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले गोर्खाल्यान्डको कहिले पनि विरोध गरेको छैन र गोर्खाल्यान्डको विरोध कहिले पनि गर्ने पनि छैन। तर उहाँहरू इमान्दारिता भएर अहिले शीतकालीन अधिवेशन पनि चल्दैछ। भारतीय गोर्खा प्रजातान्त्रिकले मोर्चाले एउटै मात्रै चाहन्छ कि हाम्रो एमपीज्यूले चाहिँ संसदमा प्राइभेट बिल भए पनि गोर्खाल्यान्डको लागि ल्याएर एउटा संसदमा आवाज उठाइदियोस्।
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघा जतीन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। कॉल 9933990001।
अनि उहाँले चाह्यो भनेदेखिलाई धेरै कुरो हुनु सक्ने हो, तर उहाँले के गर्दैछ, उहाँले मात्रै होइन, उहाँदेखिको विगतको एमपीहरूले पनि कुनै कार्यहरू गरेको छैन। किनभनेदेखिलाई विगतको तुलनामा हेऱ्यो भनेदेखिलाई नेपाली भाषाकै मानिलिनुहोस् न, हाम्रो क्षेत्रीय दलका अनि सिक्किम राज्यका एमपी सुश्री श्रीमती दिलकुमारी भण्डारीज्यूले जुन संसदमा जुन चाहिँ नेपाली भाषाको बिल ल्याउनुको अगाडि एउटा जुन चाहिँ एमपीहरूलाई जनाउने, जानकारी गराउने, नेपाली भाषाले मान्यता किन पाउनुपर्छ यो विषय लिएर एउटा लबी फिट गरेको थियो, चलाएको थियो। मतलब उहाँहरूले भोलिको दिनमा गएर चाहिँ गोर्खा नेपाली भाषाको बिल आउँदा चाहिँ कसैले पनि विरोध नगरोस् भन्ने उहाँको एउटा चाहना थियो। र इत्यादि कुरालाई लिइवरिकन नेपाली भाषालाई भारतको संविधानको 8औं अनुसूचीमा गाभ्न उहाँनिर सफल बनिएकी थिइन्। भनेदेखिलाई आज यत्रो पूर्ण बहुमत हुँदा, बीजेपीको यत्रो पूर्ण बहुमत हुँदा पनि आजसम्म पनि गोर्खाल्यान्डको कुरालाई बेडा पार लगाउन सकेन। अनि यहाँ विभिन्न किसिमको कुराहरू भयो कि पिपिएस है, पोलिटिकल पर्मानेन्ट सल्युसन भन्ने कुराहरू गर्दैछ, त्यो पनि हुनु सकेन। अब 11वटा जात गोष्ठीको कुरा गर्यो, त्यो पनि हुनु सकेन। यहाँनिर सेन्ट्रल युनिभर्सिटीको कुरा गर्नुहोस्, त्यो पनि हुनु सकेन। तर यहाँ अहिले जब राजनीतिक दाउपेचमा अनि जब चुनावको माहौलमा मात्रै यहाँनिर इन्टरलोक्युटर, गोर्खाल्यान्डको कुरा इत्यादि इत्यादिहरू कुराहरू हुँदै गर्छन् र त्यसले गर्दाखेरि यसको चाहिँ हामी घोर विरोध गर्छौँ। कुनै पनि चुनाव आउँछ भनेदेखि चाहिँ गोर्खाल्यान्डलाई चाहिँ अगाडि राखेर चाहिँ राजनीतिकरण कसैले पनि नगरिदियोस्। गोर्खाल्यान्ड एउटा स्वच्छ पवित्र चिज, सम्पूर्ण पहाडको गोर्खा जातिको मात्रै नभएर सम्पूर्ण पहाडमा बस्ने सम्पूर्ण समुदायको एउटा भावनाको आत्माले जोडिएको चिज हो। यसलाई कसैले पनि खेलवाड नगरिदियोस्, राजनीतिकरणसँग यसलाई समावेश नगरिदियोस्। उहाँको मनसाय, बीजेपीको मनसाय हुँदो हो भनेदेखिलाई उहाँले आफ्नो राजनीतिक फाइदा लुट्नुको लागि लेह लद्दाखलाई टुक्रा बनाइदियो, यो जुन चाहिँ मुस्लिम्सहरूको यो जुन चाहिँ 3 तलाकको कुरा गर्दै थियो त्यो पनि उनीहरूले उ गर्यो। सबै कुरो गर्नु सक्ने हो, उहाँको एउटा मनसाय छैन गोर्खाप्रति। किनभनेदेखिलाई हामी एउटा आधा एमपीमा हामी छौँ र त्यसले गर्दा उहाँको मनसाय छैन गोर्खाल्यान्डको लागि उनीहरू। र आज आउँदो दिनहरूमा पनि उनीहरू यो प्रति उनीहरूको एउटा विभिन्न दाउपेचहरू छ।
तो इस फेस्टिव सीजन घर ले जाइए अपनी dream car Exter, i10, i20, Venue, Creta, क्योंकि Hyundai कारों पर मिल रहा है धमाकेदार डिस्काउंट। आज ही आइए बारलिया Hyundai, Sevoke road, Vishal cinema के पास, सिलीगुड़ी, या कॉल करें 9093021000।
अब अहिले हेर्नु हुँदैछ भोलाउनुको लागि श्रमिकहरूको निम्ति 800 रुपियाँ प्रति महिनाको, 800 रुपियाँ प्रतिदिनको हाजिरा दिने अरे, महिनामा पाउँछ अरे भन्ने, यो पनि पत्याउने कुरा हो। विगत दिनमा यही राजु विष्टज्यू एमपी हुनुको अगाडि लेबुङबाट नै जुन चाहिँ होम मिनिस्टर, अहिलेको वर्तमान होम मिनिस्टरज्यूले 350 रुपियाँ गरेर श्रमिकहरूको हुन्छ भनेर घोषणा गरेर एकदम अब उहाँले संसदमा यो बिल पास गरेर पठाउँछ होला भनेको आज कति वर्ष बितेर गयो, आजसम्म 350 रुपियाँ त हुन सकेको थिएन भनेलाई 800 रुपियाँ हुन्छ भनेर पत्याउनु। अनि अर्को कुरो चाहिँ म उहाँहरूलाई प्रश्न के गर्न चाहन्छु भन्दाखेरि प्रत्येक वर्ष पूजा बोनसको निम्ति हाम्रो श्रमिक दाजुभाइहरू तडपिनुपर्छ, श्रमिक भवनको अगाडि गएर आवाज बुलन्द गर्नुपर्छ, श्रमिक भवनको अगाडिपट्टि धरना दिनुपर्छ। तर त्यति बेलासम्म उहाँहरू मौन भएर बसेको हुन्छ। त सबै कुरो मिलेर आएपछिदेखिलाई अहिले फेरि चुनावको माहौलमा फेरि 800 रुपियाँको कुरा गर्छ। र त्यति बेला श्रमिकहरूको वेलफेयर फन्ड केन्द्रको कोष त्यति बेलासम्म नै ल्याउनु सकेन, किनभनेदेखिलाई चारैपट्टि टी गार्डनहरू कमानहरू बन्द थियो। हाम्रो एमपीले त्यो जुन चाहिँ केन्द्रको श्रमिक वेलफेयर कोष करोडौँ रुपियाँ जुन चाहिँ पास गरेको आज पहाडमा ल्याएर चाहिँ श्रमिकहरूको हितको निम्ति चाहिँ किन वितरण गर्नु सकेन, यो एउटा प्रश्नको चिन्ह हो। र अहिले आएर 800 रुपियाँको कुरा गर्दैछ, यो पनि एउटा झुक्काउने कुरा हो। हेर्नुहोस्, यो यस्तो चिजहरू छ। एमपीज्यूले र जुन चाहिँ बीजेपीले गोर्खाल्यान्डको कुरा गर्यो, पिपिएसको कुरा गर्यो, जनजातिको कुरा गर्यो, इत्यादि इत्यादि कुरा गर्यो, त्यो सब त गर्नु सकेन भनेदेखिलाई हामी दार्जिलिङ डिस्ट्रिक्टको एउटा एमपी भएर गएको उहाँ, सिलगढी एउटा सब डिभिजन हो, दार्जिलिङ डिस्ट्रिक्टको एउटा तुलनामा हेऱ्यो भनेदेखिलाई विकासकै कुरा गर्यो भनेदेखिलाई उहाँको एमपी कोष र केन्द्रको कोषले आज पहाडमा के चाहिँ विकास गरेको छ तपाईँहरूले यो कुरो प्रश्न गर्नु सक्नुपर्छ। किनभने सिलगढीको विकासको तुलनामा पहाडको र अनि सिलगढीको विकासको तुलनामा हेऱ्यो भने डिस्ट्रिक्टको तुलना अनि सब डिभिजनको तुलना हेर्नुहोस्, एनजिपी स्टेसन हेर्नुहोस्, एयरपोर्ट स्टेसन हेर्नुहोस्, दुनियाँभरको ओभरब्रिजहरू बनाएर ठुल्ठुलो ब्रिज बनाएर ट्राफिक कन्जेसन मुक्त बनाउनु, दार्जिलिङ मोड अहिले हेर्नुहोस्, इत्यादि विकासको कुरा गर्नुहुन्छ भनेदेखिलाई आज नेसनल हाइवे एनएचको त्यो जुन चाहिँ दुर्दशा छ त्यो त पूर्ण गर्नु सकेको छैन। अन्त भनेपछिदेखिलाई यहाँनिर विभिन्न दिग्भ्रमित बनाएर
इस त्योहार अपने घर को दें एक नया अंदाज रॉयल ओक के फर्नीचर और डेकोरेटिव से। यहां आपको मिलेगा 70% तक का फेस्टिव ऑफर। सोफा 18,000 से, बेड 14,990 से और डाइनिंग सेट 15,899 से शुरू। आज ही आए रॉयल ओक सिलीगुड़ी, सालुगाड़ा, सेवोक रोड, सिलीगुड़ी।
पहाडको मान्छेलाई चाहिँ यिनीहरू चाहिँ अनपढ, यिनीहरू एजुकेटेड नभएको र यिनीहरूकोमा दिमाग नभएको जस्तो मान्छेहरूलाई सोच र विचार गरेर यहाँनिर राजनीति गर्दछ र त्यसले गर्दाखेरि चाहिँ हामी यसको चाहिँ घोर विरोध गर्छौँ। र राजु विष्टज्यूलाई पनि एउटा अनुरोध, सांसद हो हाम्रो, उहाँलाई अनर गर्छौँ। उहाँले सोध्नुभएको प्रश्नको उत्तर हाम्रो एउटै छ, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले अब संसदको शीतकालीन अधिवेशन चल्दैछ, तपाईँले दया दया गरेर गोर्खाल्यान्डको प्राइभेट बिल भए पनि लिएर आउनुहोस्, बिल लिएर आउनुहोस् र गोर्खाल्यान्डको लागि लबी चलाउनुहोस्। हेर्छौँ अब यो विदिन 2026 को चुनाव अगाडि गोर्खाल्यान्डको निम्ति केन्द्रले हामीलाई के दिँदो रहेछ त्यो अनुसारमा चाहिँ पहाडले त्यति बेला भोट हालेको हुन्छ। र त्यति बेला यदि गोर्खाल्यान्ड भएको छ भनेदेखिलाई भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले पनि राजु विष्टलाई नै भोट हालेर हामीले पठाएको हुन्छौँ। हामीले एमपी चुनाएर आगामी दिनमा र जुन चाहिँ 3वटा विधायकहरू छ त्यसमा पनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले राजु विष्टकै लबी चलाउने साथीहरूलाई हामीले पठाएको हुन्छौँ। तर गोर्खाल्यान्डको बिल पास गरेर लिएर आउनु पर्यो अनि जनजातिको मुद्दालाई पार गरेर लिएर आउनु पर्यो, यो इत्यादि कुराहरू छ। उहाँले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले के चाहन्छ? गोर्खाल्यान्डै चाहन्छ र गोर्खाल्यान्डको विरोध गरेको छैन। अनि अर्को कुरो यहाँनिर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको शीर्ष नेतृत्वहरूले बिथोल्यो भन्ने हुन्छ, जबकि पहाडमा शान्ति बहाली गर्नुपर्छ भनेर चाहिँ चिठी लेख्ने चाहिँ को? अहिले यहाँनिर अजय एडवर्ड, निरज जिम्बा, हाम्रो खरसाङकै हो भने पिसी अग्रवाल, पहिलाको एमएलए छेत्री, सम छेत्री, पहाडबाट खरसाङबाट गयो भनेदेखिलाई वार्ड नम्बर 19 को दुर्गा प्रधान, उहाँहरू कलकत्ता गयो वरिकन पहाडमा शान्ति बाली बढ्छ भनेर भन्नुभएको फोटो त फुटेज र पिक्चर अनि जुन चाहिँ पत्रकारहरूले जुन चाहिँ पेपरमा दिएको चिज त हामीसँग छ नि त। अन्त 2017मा चाहिँ अनित थापाले कहिले गएर चाहिँ ममता ब्यानर्जीलाई पहाडमा शान्ति बाली गर्छु भनेर भन्नुभयो त? भनेको थिएन त। र यो चिजहरू छ र मान्छेले बुझ्नुपर्छ। र अनित थापाले जुन चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अध्यक्ष अनित थापाज्यूले कुनै दिन जनतालाई नढाँटिकन स्वच्छ रूपमा म सरकारसँग मिलेर काम गर्छु भनेर पहाडमा शान्ति बाली गरेको छ, पहाडको विकास हुँदैछ र त्यसले गर्दा भविष्यमा पनि यहाँको पहाडको विकास हुनुपर्छ, पहाडमा शान्ति हुनुपर्छ र पहाडको बेरोजगारहरूको समस्या समाधान हुनुपर्छ, शिक्षा क्षेत्रमा बढोत्तरी हुनुपर्छ, पर्यटक क्षेत्रमा विकास भएर जानुपर्छ, प्रत्येकको घरमा पान दोकानभरि चलेको हुनुपर्छ भनेको सोच विचार राखेर उहाँले एउटा नढाँटिकन गर्दैछ।
7 रुपैयाँमा 1 करोड।
के 1 करोड केवल 7 रुपैयाँमा?
हो 1 करोड 7 रुपियाँमा।
वाह, 7 रुपैयाँमा 1 करोड। किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
विगत दिनको 86 को आन्दोलनमा गोर्खाल्यान्ड लिएर आयो, पछाडिबाट यहाँनिर गोर्खाल्यान्डको आन्दोलन गर्नु लगाएर पछाडिबाट सिपिएमसँग मिलेर कार्य गरिरहेको थियो त। अनि 2007मा जब आन्दोलन भयो गोजामुमोको, विमल गुरुङजीले बारम्बार ममता ब्यानर्जीलाई बोक्सी भन्यो, तर पछाडि पछाडि पछाडिबाट हर्कबहादुर छेत्री रोशन गिरीलाई बङ्गालसँगै मिलेर काम गर्नुपर्छ भनेर उहाँले पठाइरह्यो त। तर आज अनित थापाज्यूले जनतालाई नढाँटिकन, जनतालाई एकदमै कुनै किसिमको अन्धकारमा नराखिकन पहाडको विकासको निम्ति, पहाडको शान्तिमय वातावरणको निम्ति, पहाडको शिक्षा व्यवस्थाको निम्ति, बेरोजगारको निम्ति सरकारसँग मिलेर काम गर्छु भन्दा आज अनित थापामाथि विभिन्न लालसेनाहरू लगाउने कुराहरू गर्दैछ। तर आज फेसबुक वाट्सएपतिर देख्दैछौँ यहाँनिर विभिन्न किसिमको लालसेना बाहेक अरू केही पनि पाउँदैनौँ। जसले काम गर्छ उहाँले गाली खान्छ। तर एउटा कुरो चाहिँ म यहाँनिर के भन्न चाहन्छु भन्दाखेरि जब इलेक्टेड बडी भनेपछि अनित थापाको पार्टी मात्रै इलेक्टेड छैन, यहाँ इलेक्टेड भनेको संसद छ, विधायकहरू छ, उनीहरूको कोषले चाहिँ के गर्दैछ पहाडमा त्यो प्रश्न गर्ने त कोही पनि निस्केको छैन नि त। उनीहरूले त्यो आफ्नो कोषलाई कहाँ सदुपयोग गर्दैछ पहाडको हितको निम्ति, कसैले पनि प्रश्न गरेको हामी फेसबुकमा देख्दैनौँ त। अन्त यताउति गर्यो जिटिएलाई गर्दा गरेको, यताउति गर्यो पञ्चायत प्रधानलाई गर्दै गरेको हुन्छ अहिले हेर्नुहोस्। र यस्तो प्रकारको छ। र त्यसले गर्दाखेरि यही हामी भारतीय गोर्खा प्रजातान्त्रिक यही चाहन्छौँ, यदि इमान्दारीपूर्वक बीजेपीले गोर्खाल्यान्डलाई 2026मा फतेह गरेर लिएर आउँछ भनेदेखिलाई हामी पनि सपोर्ट गरेको हुन्छ। गोर्खाल्यान्ड चाहिँ हामीलाई चाहियो, तर यहाँनिर गोर्खाल्यान्डलाई चुनावको महलमा चाहिँ मागी खाने भाँडो नबनाओस्। यो पवित्र चिजलाई, यो जुन चाहिँ पहाडको गोर्खा जाति मात्र नभएर सम्पूर्ण समुदायको एउटा जनाकाङ्क्षा हो गोर्खाल्यान्ड, र गोर्खाल्यान्डलाई चाहिँ मागी खाने भाँडो चुनावको महलमा नबनाइदिनुहोस्। अनि यहाँ विभिन्न किसिमको श्रमिकहरूलाई दिग्भ्रमित नबनाइदिनुहोस्। स्वच्छ प्रकारले राजनीति गरौँ, अनि राजनीति गर्छ भने विकासलाई लिएर राजनीति गरौँ, अनि बेरोजगारको निम्ति के के काम गर्दैछ त्यो विषय लिएर कुरा गरौँ। अहिले कुरै गर्नु हो भनेदेखिलाई संसद भएर अहिले टोय ट्रेन हेर्नु, टोय ट्रेन बन्द भइसक्यो। टोय ट्रेन यहाँबाट दार्जिलिङ खरसाङदेखिको दार्जिलिङ जानुको लागि हाम्रो लोकल पेसेन्जर चढ्ने क्षमता पनि छैन, जुन प्रकारको बढेर गएको छ। टेलिफोन एक्सचेन्ज बन्द भएर गयो, रेलवे प्रेस बन्द भएर गयो, इत्यादि कुराहरू छ। कसै पनि कोही बोल्दैन त यसमा त। यत्रो बेरोजगारहरू, मेरै बाबु पनि यहाँनिर रेलवेमा काम गर्ने, यहाँबाट एउटा जुलुस निस्केको जस्तो हुन्थ्यो जब प्रेस बन्द छुट्टी भएर जाँदाखेरि। आज त्यत्रो इम्प्लोइमेन्टहरूको यहाँनिर बन्द भएको छ, यो विषय लिएर कोही पनि बोल्दैन त। यो इत्यादि इत्यादि कुराहरू छ। यही कुरो चाहिँ म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।
तो इस फेस्टिव सीजन घर ले जाइए अपनी dream car Exter, i10, i20, Venue, Creta। खुशियों की ड्राइव अब आपके बजट में। तो अब दिल और जेब दोनों खुश, क्योंकि Hyundai कारों पर मिल रहा है धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन आप बचा रहे हैं हजारों रुपए, तो क्यों इंतजार? ये है सही टाइम अपनी Hyundai car घर लाने का। आज ही आइए बारलिया Hyundai, Sevoke road, Vishal cinema के पास, सिलीगुड़ी, या कॉल करें 9093021000।
Royal Oak year end sale है, प्राइस गिरेंगे, स्माइल बिग होगा, होम मेकओवर करेगा, सेव भी करेगा, 70% ऑफ, घर शाइन ग्लो करेगा। Royal Oak, Royal Oak deal grab करो, साल का सबसे बड़ा वाव करेगा।
What's your favorite beverage?
Strawberry milkshake, Agnipath, Butter chicken, Homeland.
Movie? Food? Home interiors?
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
HomeLane Modular Kitchens and Wardrobes, now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय TV channel SK live news पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय SK live channel पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
More than 50% of Sacred Heart School students achieve 90% plus in ICSE exams. Here, academics meet creativity, technology meets talent, and passion meets possibility. Ranked among the top 3 co-ed boarding schools in West Bengal, awarded Best Residential School in North Bengal with AC hostels that feel like home and nutritious meals that fuel champions. Every child grows stronger here. Sacred Heart School, the home of tomorrow's champions. Admissions open.